So hello and नमस्ते everyone, welcome back to our new So guys, आज चाहिँ हामी क्याम्पिङ गर्न जाँदैछौँ।
New video.
सो भनौँ न, अब धेरै दिनदेखि हाम्रो देशमा चाहिँ आन्दोलन चलेको थियो अनि सो आन्दोलनको इस्युले चाहिँ हाम्रो पसलहरू पनि सबै बन्द थियो। सो अहिले चाहिँ अब सबै कुरा मिलिसकेको छ अनि आज चाहिँ स्याटरडे पनि थियो अनि पसल पनि बन्द थियो। सो गाइज, हामी चाहिँ अहिले क्याम्पिङ गर्न निस्केको छौँ अनि हामीसँग चाहिँ अहिले टेन्ट छैन गाइज। सो सबैभन्दा मेन प्रब्लम भनेकै टेन्टको छ गाइज, किनभने पानी पर्ला जस्तो भएको छ, मौसम हेर्न सक्नुहुन्छ होइन। सो पानी परेपछि एकदमै गाह्रो हुने हो गाइज। अनि छोरो पनि हामी सँगै छन्। छोरो, कहाँ जाँदैछौँ हामी आज?
पिकनिक खान।
पिकनिक खान। सो अनि अल्का चाहिँ यहाँ छ। अल्काले सबै सामान फेरि हामीले बोकाइदिएको छ नि, मैले क्यामेरा बोक्ने न्युले चाहिँ अल्काले सबै सामान बोकाइदिएको छ गाइज। सो चाहिँ हामी अब लोकेसन खोज्दैछौँ। यतातिर अलि झाडीहरू छ अनि त्यहाँ तल चाहिँ हाम्रो बजार छ गाइज, हेर्न सक्नुहुन्छ। अनि गाइज, मैले आफ्नो च्यानलको फर्स्ट भिडियो पनि यहीँ सुट गरेको थिएँ, फर्स्ट भ्लग मेरो चाहिँ। सो अनि यहाँ एकदमै राम्रो लोकेसन छ गाइज यो चाहिँ। तर अब हामी बस्ने ठाउँ खोज्दैछौँ, यता माथितिर जाउँ भनेर भनेको छ अल्काले। सो गाइज, हामी चाहिँ अब नाइट क्याम्पिङ गर्ने होइन गाइज होइन। सो एकैछिन भनौँ न बस्ने, खाजासाजा खाने, रमाइलो गर्ने अनि त्यसपछि घरको लागि निस्किने। अनि किनभने भनौँ न अब हामीसँग छोरो पनि छ नि त सँगै। सो त्यसैले हामी नाइट क्याम्पिङ नगर्ने अनि हाम्रो टेन्ट आइसकेपछि गाइज हामी नाइट क्याम्पिङ पनि गर्नेछौँ। अहिलेलाई चाहिँ लोकेसन हेरौँ फर्स्ट। यस्तो राम्रो लोकेसन छ गाइज, हेर्न सक्नुहुन्छ। यहाँबाट तलको भ्यू कस्तो बवाल देखिरहेको छ। सो कता जाने भने माथि राम्रो छ है। सो अल्काले चाहिँ अब कहाँ लगेर जान्छ त्यतै जानु गाइज। गाइज, जाने बाटो नि यस्तो अप्ठ्यारो छ, यहाँबाट माथि चढ्नु पर्ने छ। सो जाउँ त तिमी, म यो सामान लिएर आउँछु तलबाट। छोरो जान सकिन्छ कि यहाँबाट? ल गइस नि त।
यति भारी गिटार सामान
गिटार भारी छ? हिँड्छु हिँड्छु, माथि दिन्छु अरूले।
ओ my God, रोको।
निक्लिगयो।
छोरो बिस्तारै है। हिँड्छ हिँड्छ मेरो छोरो त पुरा।
लाऊ आऊ।
यस, पानी पर्यो,
नै।
पानीको ड्रप छु यो
थकान महसुस भइसक्यो मलाई।
यतातिर ठिक छ होइन?
च्याउ च्याउ। स्कुल आउँदाको महसुस भयो।
सो गाइज, हामीले चाहिँ फाइनली लोकेसन भेटाइसकेछौँ। एकदमै मन पर्यो हामीलाई यो लोकेसन। यहाँबाटको भ्यू हेर्न सक्नुहुन्छ गाइज। अनि छोरो चाहिँ अहिले चाहिँ यो निकाल्दैछन् कुर्राहरू, यो सबै मेरो पनि ट्राउजरहरूमा लागिसकेको छ। सो यहाँनिर चाहिँ हामी अब बस्छौँ।
के भने?
उठाएर सुन चाँदी किन लादनले। Cheers, guys. सुन चाँदी किन लादनले मिठो सपनी किन्दैन।
किन्दैन।
हामी तर यतातिर पनि अब आएपछि अलिक घाममै आउँदा साइडमा बस्छ अनि हजुरलाई हामीले त्यहाँ लिएको थियौँ नि अस्ति टिकटक बनाउन पुलमा, याद छ होइन? रमाइलो हुँदैछ नि होइन?
नाइ,
के
मेरो खुट्टामा त काँडा बिल लाग्यो।
काँडा पिस लाग्यो? सो गाइज, यहाँबाटको भ्यू हेर्न सक्नु यस्तो बवाल छ नि, हामी एकदमै रमाइलो गरिरहेछौँ गाइज। सो तपाईँहरू नि फिल गर्न सक्नुहुन्छ यो इन्भाइरोमेन्टमा यस्तो रमाइलो भइरहेछ गाइज। न कुनै टेन्सन छ, न कुनै चिजको तनाव छ, एकदमै रिल्याक्स फिल गरिरहेको छु। म छु, छोरो छ, बुढी छ, फ्यामिली एकदमै रमाइलो गरिरहेको छु गाइज। अब चाहिँ गाइज केही पकाउनु पर्ने हुन्छ, अब भोक लागिसकेको छ एकदमै। सो हामीले चाहिँ मटन ल्याएको छौँ होइन। सो पहिला मटन पकाउँ।
बाबा ट्याटु कस्तो छ हेरेर।
के छ?
ट्याटु डोरीमान दुङ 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 दुङ।
सो गाइज अब चाहिँ मटन पाक्दैछ। यसमा चाहिँ लाइटर चाहिँ यसैमा छ, त्यही बेस्ट छ है, लाइटर बोक्नु पर्दैन नि त।
काँचै खानुमा लाग्यो।
काँचै खान मन लाग्यो? ल हजुरको लागि पोलेर निकाल्छ मस। ल अब चाहिँ यो छोरोको लागि काँचो मासु पोलिँदैछ। छोरोलाई काँचै खान मन लाग्यो हो? यो चाहिँ मेरो लागि हो। सो यो चाहिँ मेरो लागि गाइज। नाच्यो छोरो, नाच्यो छोरो, नाच्यो। यस छोरोको डान्स
जिरा। ग्यास।
टमाटर।
खाइस त कस्तो छ भन्छ त मलाई? मिठो खाएको छैन, मिठो रे। मिठो हुन्छ है तर पोलेको पनि।
म सधैँ
नुन अगाडि किन राख्यो?
मसला पनि हालेर बनाउँछु, सबैको आफ्नो स्टाइल हुन्छ बनाउने।
अल्काको स्टाइलले बन्दैछ गाइज आज। सो गाइज यो चाहिँ गयो हाम्रो मटन।
कस्तो माथि त राम्रो।
अब यता चाहिँ अल्काको टिकटक स्टार्ट हुन गइराखेको छ गाइज। अनि छोरा चाहिँ आफ्नै तालमा बसेछ नि त्यतातिर। मजाले पल्टेको छु गाइज, म त एकदमै रिल्याक्स फिल भइरहेको।
लाइसु राजा।
हजुर पाक्यो
पाक्यो खाना आइसक्यो।
खाना आइसक्यो। छोरो चाहिँ यहाँनिर बसेछन् गाइज मजाले। है कस्तो भयो?
ओ 5 मिनट लागिसकेपछि नै कहाँ जल्छ?
जली त सकेन गाई? हो पाक्न थालिसक्यो। मजाले पकाऊ है,
मैले बनाएको सामान जल्छ र?
काँचो भएपछि छोरो खान सक्दैन नि त। रातो बनाउन टक्क।
मलाई चाहिँ एकदम फ्राई मनपर्छ, यसको टाइम भएको छैन।
खुट्टाको हालत हेर्न सक्नुहुन्छ गाइस, अल्काको पनि खुट्टाभरि।
मेरो खुट्टाको हेर्नु
छोरोको छ, छोरो त हाफ प्यान्ट लाएर आइसक्यो। छोरो त कस्तो बाटो के
हेर्छु न कसरी कुरा गरेको। वाउ, आएर यस्तो आनन्द फिल भइसक्यो।
है, लास्ट रमाइलो भइरहेको छ नि मलाई। फेरि म त फेरि छोरोसँग जहाँ गएँ नि मलाई त लास्टै रमाइलो हुन्छ नि छोरो। क्यामेरा स्ट्यान्ड पो त्यहाँनिर छ, एक्लै बसेको छ। हाम्रो ब्याग यता एक्लै बसेको छ। हाम्रो स्लिपरहरू चाहिँ यता छोरोले मिलाएको छन् मजाले। छोरोको चाहिँ कपाल कोरिदिनु लाग्छ हल्का, तर छोरोको अब कपाल काट्ने टाइम आइसक्यो छोरो।
अहिले सनस्क्रिन लगाएर गुरु
अब छोरोको यो बर्थडे पछि 5 वर्षको पुग्छ नि, त्यसपछि बल्ल छोरो कपाल काटिने हो। हो पुरै झाडो छोरो यतातिरको सबै। ल
खुर्सानी हाल्यो ल।
खुर्सानी धेरै पिरो नबनाउनु है।
ओके,
एकदमै राम्ररी फ्राई भइसकेको छ। अनि हेर्न सक्नुहुन्छ यहाँनिर अल्काले के गर्यो गाइस, के गरे ल भन त राम्ररी।
त्यो ग्यासको नजिक भएको
नजिक नहाल न, यतातिर सब जलाइदिन्छ क्या यो ग्यासले पुरै।
पानी पानी हालौँ भन्छ नि,
अब त यहाँबाट खस्छ होला त। झोल बनाउने हो
झोल होइन, यसलाई पकाउँछु फेरि, त्यो कुकर होइन नि त।
अलिअलि। ल मामु खुवाइदिइसिन्छ, आफै खाइछ। आएको छ पिरो छ र छोरो?
पिरो त खान्छु म छोरा आमा।
छैन?
पानी।
यत्तिकै नि मिठो भएको थियो त, अलि नुन बढी छ है।
पानी
पानी हाले ठिक्कै हुन्छ। कस्तो मिठो बनाएको छ गाइस, एकदमै दामी बनेको छ। छोरो मिठो बनाएको छ कि नझुट बोलेर भन्छ। कस्तो दामी गरेर बोइल भइरहेछ है।
मलाई यस्तै मनपर्छ तर
ग्रेभी पनि राम्रो भएको छ नि होइन। हामी चाहिँ गाइस भात नपकाउने, किनभने चाहिँ भनौँ न अब घरमा भात खाइराखेको हुन्छौँ अनि अलिकता भात पकाउनु अलिक अप्ठ्यारो नि मान्यौँ होइन। सो त्यसैले चाहिँ अब कुनै दिन पकाउँला। अनि आज चाहिँ हामीले भुजाको प्याकेट लिएर आएको छौँ। अनि स्यालेडहरू नि केही बोकेको छैन आज गाइस, किनभने पानी पर्ला जस्तो भएको थियो नि, हतार हतारमा निस्क्यौँ।
स्याउ खाऊ कि स्याउ?
हजुर एप्पल त खाइछ
मासु बने कि नै?
बन्यो
बनेन।
माने अब हाल्छु।
आफै।
तिमी हाल्ने कि मम्मा?
म।
छोरो कहाँ हेरे, कहाँ हेर्नु लाग्छ बाबा? यता तलतिर। छोरो पनि भ्यू हेरेर रमाइराख्यो। रमाइलो भइरहेको छ नि बाबा मम्मा बाबासँग।
मच्छर ठुलो ठुलो काट्न लागे।
मच्छर टोक लाग्यो ग्रिन कलरको।
ग्रिन कलरको।
ल अबदेखि ठुलो ऊ पो के भन्छ फुल प्यान्ट लाएर आइस लास।
सानो भुजा खाने कि नै?
भुजा खाइस् नि होइन? दुई सय हात दुई सय छोरो छिटो छिटो खानु पऱ्यो, भोक लागिसक्यो, मच्छरले सताइसक्यो मेरो छोरोलाई। अब आउँदैन।
आऊ छिटो।
ल खाइसक्यो फटाफट, हात धुइसक्यो। ल
दुइटै
घडी।
घडी बिच्दैन, वाटर प्रुफ हो त।
घडी हुन्न के हुन्न,
वाटर प्रुफ कि?
आफूले बनाएको आफै तारिफ एकदम।
स्कुल।
तारिफ होइन, मिठो छ होइन छोरो?
स्कुल ल्याउने के हो?
स्पुन।
चम्चा।
चम्चालाई इङ्ग्लिसमा
मिठो भएको है। गाइज अरू त ठिकै छ, मेरो छोरालाई मच्छरले चाहिँ लास्टै सताइसक्यो, हेर्न सक्नुहुन्छ। अबदेखि फुल लाएर आउने हस् छोरो, यतातिर आउँदाखेरि है कहिले पनि जङ्गलतिर। हल्का चाहिँ मजाले खाँदैछ गाइज। गाइज छोरोको खुट्टा ढाकिदियो अहिले। अहिले मच्छरले टोक्यो छोरो? टोकेको छैन?
टोक्यो।
यो ढाकेर पनि टोकिरहेछ? टोक्दैन ढाकेर।
यो त त्यो चिराएको अहिले टोकेको
हो?
चिराइदिन्छ त।
यहाँनिर? कहाँनिर? यता?
यता।
यता? भयो? ल खाइसक्यो।
बाबा, आज भात र यो खाएपछि भोलि खान मन लाग्दैन नि।
लुगामा नलाउनु।
चिलाइदिन्छ त।
सबै खाली गरिसक्यो गाइज अल्काले।
मैले नो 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 दुईचोटि थपेर खाइछ हजुरले।
ए फेरि पेट भऱ्यो कि भरेन?
पेट भरेर त मुख भरेको छैन।
मुख भरिरहेको छैन। पिरो मान्छ किन बाबा? मैले अल्काले पिरो नबना भनेको थिएँ, तर मलाई पनि पिरो भयो। तँलाई पिरो भयो किन हल्का? छैन, मलाई मात्र पिरो भयो यार। सो मैले चाहिँ फर्स्टमै खाएर सकेँ गाइज।
लाइफमा फर्स्ट टाइम मलाई फर्स्टमा सके।
थोरै खाएँ नि त होइन सर?
भाइ
छोरो हजुर झुट नबोलेर भनिदिन्छु ल, सबैभन्दा धेरै कसले खाइछ?
मामु।
मामु। सबैभन्दा मोटो को होइसिन्छ?
मामु।
के हो त खानेकुरामा लाज छ र? अब चाहिँ भाँडा धुने पालो चाहिँ हल्काको।
हजुर पनि
पिरो भएको थियो, अहिले सन्चो हुन्छ सर? हुन्छ?
सानीलाई चाहिँ मच्छरले धेरै टोकेर नि बाबा, सानीको बाबा तेल लाउँदै भन्छ र।
नपर्ने।
अबदेखि नआइस लास।
न फुल प्यान्ट लगाउनु।
फुल प्यान्ट सनसेट नै भइसकेको छ। सो अब चिया खाएर अनि भाँडाकुँडी सबै सफा गरेर अनि यहाँबाट निस्किनुपर्छ गाइज। चिनी कम हाल्ने ल, धेरै गुलियो पनि मन पर्दैन मलाई।
ओके। कति
गाइज हाम्रो चिया बोइल भइसक्यो।
मेरो त एकैछिनमा सिद्धिनु जस्तो लाग्छ।
तर पानी पर्ला सोचेको थियो, परेन होइन छोरो? पानी पर्ला भनेको थियो नि, खै पऱ्यो।
यस्तै हुनु पर्यो मौसम त, पानी नपरोस् भगवान्। जय श्री राम।
जय श्री राम।
पानी परेको भए राम्रो हुन्थेन नि है, हामीले त दौडेर भाग्नु पर्थ्यो अहिले।
तिनीहरूले
अझै तर थाहा छ यतातिरबाट पानी आउला जस्तो भएको थियो, यतातिर मात्रै क्लियर थियो।
वा यस्तो ट्यालेन्ट बच्चा भइसक्यो।
आफै निकाल्छ सर? ल खाइस।
कफी यति राम्रो हुन्छ है त। कफी बनाएछ मम्माले, अझ अझ खाऊ कि सानो
डाँडा पारी जुनमा तुमनाको धुनमा, डाँडा पारी जुनमा बनै चढी उड्यो बनै छोडेर, हो बनै छोडेर।
सक्यो।
खाइसेन।
गाइज अब चाहिँ प्याक हुन थाल्यो। अब चाहिँ हामी यहाँबाट निस्किन थाल्यौँ। अनि छोरो पनि यहाँनिर प्याक गर्न लाग्छ आफ्नो बोतलहरू। अब चैन लगाइदेऊ छोरो।
चाहिँ यतातिर प्याक गर्दै होइसिन्छ टेबल अनि चेयर चाहिँ राखिसक्यौँ। अब चाहिँ यहाँ निस्किन्छौँ गाइज। लगभग अब अँध्यारो नै हुन थालिसकेको छ। छोरो भयो त्यो एक ठाउँमा राख्छ सबै। ल राख छोरो, त्यो प्याक गर फास्ट फास्ट। ल भयो हल्का सबै प्याक।
पढ्नु। अनि त्यसपछि।
सो गाइज अब फाइनल ब्याग प्याक हुँदैछ। सो अब चाहिँ यहाँबाट हामी निस्किने तयारीमा छौँ।
यस्तो हेर्नु बाबा, यस्तो रोक।
छोरो डन भिडियो।
डन।
यस गाइज, यहाँनिरको जति पनि यो प्लास्टिकहरू फोहोरहरू छ नि, हामी सबै यहाँनिर राखेर एक ठाउँमा जम्मा गरेका छौँ होइन। यो चाहिँ प्लास्टिकमा लगेर हामी आफ्नै बजारमा फ्याँक्नेछौँ। सो यहाँ हामीले कतै पनि फोहोर गरेको छैन गाइज। सो अब तपाईँहरू पनि यदि कतैतिर क्याम्पिङ भनौँ, कतैतिर पिकनिक बनाउन जानुहुन्छ भने सो यसरी फोहोरहरू हुन्छ नि, जति प्लास्टिकहरू नकुहिने फोहोरहरू हुन्छ नि, त्यो सबै प्लास्टिकमा प्याक गरेर कतैतिर लगेर डस्टबिनमा हुन्छ कि नत्र आफ्नै घरतिर लगेर राख्दा चाहिँ बेटर गाइज। सो हामीले चाहिँ यताबाट सबै उठाइसकेछौँ, हामीले कतै पनि फोहोर गरेको छैन। त्यो बोतल चाहिँ कस्तो हाम्रो होइन, त्यो पनि उठाइहाल न, हाम्रो नभए पनि त्यो कसै अरूले फालेर गएको रहेछ गाइज त्यो बोतल।
हाम्रो होइन।
सो त्यो पनि लगेर गइदिन्छौँ बरु। अनि हेर्न सक्नुहुन्छ कति सफा छ गाइज वरिपरि।
बाइक चलाउँछु।
ल तिम्रो सर्ट लगाऊ माथिको।
ल जुत्ता ल।
राम्रो।
अनि अब चाहिँ हामी भ्लगको अन्त्य अन्त्यतिर पुगिसकेछौँ गाइज। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो गाइज? हाम्रो च्यानलमा सायद यो फर्स्ट टाइम होला गाइज यस्तो भ्लग हालेको हामीले चाहिँ होइन। यदि तपाईँहरूलाई मन परेको छ भने गाइज प्लिज लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइज। सो अब आजलाई यति भन्दै बिदा लिन चाहन्छु guys. So guys bye, take care, see you soon in next vlog.
Next video.